सम्पूर्णमा नमस्कार। यो बोखिम केटोको तर्फबाट के छ हजुरहरूको खबर?
उता पनि छ एउटा कप र दुईजनाले पिउँदा हुन्छ ल।
आराम हुनुहुन्छ?
उता पनि छ।
अनि आज चाहिँ हाम्रो 31 गतेदेखि हाम्रो सन्तपुरमा कफी ट्रेनिङ गराउँदै हुनुहुन्थ्यो सरहरूले। अनि आज चाहिँ टक्कसँगले यहाँ कफी ट्रेनिङ गर्ने ठाउँमा सट्टसँगले यो ठाउँमा छिरेको छु है, हाम्रो पालिकाको भवनमा। अनि ट्याक्कसँगले सरहरूले यहाँ कफी ट्रेनिङ गर्दै गर्दा आज चाहिँ प्र्याक्टिकल रहेछ, कफी ट्रेनिङ गर्नेहरूको प्र्याक्टिकल कतिको चाहिँ राम्रो बनाउँछ त भनेर म पनि छ्यास्स छिरेको थिएँ। सरहरूले कफी खाउँ भन्नुभयो। अब यो कफीलाई टक्क खाएर स्वादिष्ट कतिको चाहिँ छ त म तपाईँहरूलाई ट्याक्क खाएर आफू खाएर हजुरहरूलाई भन्ने छु।
यसलाई 3।
हजुरहरूले चाहिँ हेरेरै स्वाद लिनु होला है त।
खोइ त अर्को नेक्स्ट को आउँदैन।
ल
के हो
एकदम
बाल प्रेसर टेस्ट हो क्या यो भनेको।
सोलिड स्वादिष्ट कफी।
हाम्रो पानी लाइभ भएको थिएन।
त्यो त लाइभ र लाइभ मान्छेको फरक पर्दैन।
यो पनि सफा होइन सर?
हजुर।
चाख त
कप पुग्छ दुईजना ठिक्क पुग्छ होइन।
पुग्छ।
कस्तो लाग्यो टेस्ट?
अब एकजना
यसमा चिनी छैन नि त, सुगर फ्री हो नि त। तिम्रो त्यो मोटोपन देखेर सुगर फ्री बनायो के। कस्तो छ? दामी छ? ल ठिक छ। यो भाइलाई यस्तो ह्यान्डसम केटालाई त मिठो लागेपछि हजुरहरूले कुनै दिन यो कफी ट्रेनिङ गर्नेको हातबाट कफी खानुभयो भने एकदम बिल्कुल मकै खानुहुन्छ तपाईँहरूले। आउनुहोस् आउनुहोस्, कहाँ लजाउँदै बाहिर। चाहिँ हाम्रो कफी ट्रेनिङ गर्ने टोली कति कतिजनाको टोली छ?
हजुर, यो ग्रुप बाई हुन्छ।
ग्रुप बाई कतिजनाको ग्रुप छ?
बिहान
टोटल 20 जना छौँ
20 जनासम्म छ ए टोटलमा।
टोटल। ल एकैछिन अब त्यो थिचेको छैन ल।
उहाँहरूले ट्रेनिङ चाहिँ ठ्याक्कै टाइमभित्र कफी बनाएर ट्याक्क यहाँ टेबलमा राख्नुपर्ने छ। 3 मिनट टाइम।
सर्भ गर्ने ल, ससरमा राखेर।
हजुर।
सकेको हो पक्का? ल यहाँ आउनु ल। टाइम बढ्यो होइन, तपाईँको ओभरअल टाइम 4 मिनट 36 सेकेन्ड लाग्यो, 3 मिनटमा सक्नुपर्ने नि त। एक्सट्र्याक्सन टाइम सेकेन्डचोटिको पालिमा 20 सेकेन्डमा एक्सट्र्याक्ट गरिसक्नुभयो, ठिक्क छ। अनि यो कप पनि क्लिन गर्नुपर्छ है, जहिले पनि कप क्लिन गर्नुपर्छ।
हस्।
फोहोर कप दिन मिल्दैन कस्टमरलाई। सर्भ गर्दाखेरि जहिले पनि उठाएर दिने हो, घिसाएर दिने होइन कस्टमरको। अनि राइट ह्यान्डपट्टि ह्यान्डल हुनु पऱ्यो यसरी ल, यो गर्नुपर्छ।
हिजो चाहिँ
यस क्यान्सी
हाम्रो सरहरू पर्यटकीय क्षेत्र सन्दकपुर छिन्टापु घुम्न जानुभएको थियो। म उहाँहरू ट्रेनिङ, हाम्रो कफीको ट्रेनिङको सरहरूसँग थोरै बेर कुरा गर्न चाहन्छु।
एक्जाम हुँदैछ।
सरहरूलाई हिजो छिन्टापुको यात्रा कस्तो लाग्यो?
एकदम रमाइलो सर, एकदम। हजुर हजुर हजुर।
एक रमाइलो लाग्यो है। ट्रेकिङ जानुभयो अनि कस्तो, फेरि पनि जाउँ जाउँ लाग्ने कि
नलाग्ने।
हिँडेर
होइन, मलाई त लाग्ने भयो है सर,
मलाई चाहिँ लाग्दैन अब,
लाग्ने भयो?
है मजा आयो।
म त सर मरेर पुगेको नि।
ए अँ होइन, अब जाँदाखेरि चाहिँ ट्रेकिङ सक्नु भएन भने ऊबाट गर्नुपर्छ, गाडीबाट, गाडीको यात्रा गर्नुहोस् है।
पिचरको कप खोइ, कुन पिचरहरू?
काका भतिज मिलेर ल ल उहाँ फेरि ट्रेनिङ आउनु भएको छ।
हजुर, इन्ट्रोडक्सन।
मेरो नाम सरिता साम्बाङ हो। मेरो ठेगाना चाहिँ सन्दकपुर 1 छाँगे। अनि म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर म्यानेजमेन्टमा पढ्दैछु।
मेसिनको पार्ट्स अहिले भन्ने कि सकेर?
अहिले नै भन्छु।
हुन्छ।
Bean hopper lid, bean hopper, adjustment collar, अनि बिनगेट, अनि dosing chamber lid, dosing chamber, अनि lever, portafilter stand, tamper mat, tamper 90 degree, knock box. Machine पनि cup warmer, steamer on off, hot water dispenser, steamer wand, nozzle, अनि tray, pressure gauge, portafilter double shot, portafilter single shot.
ल
बाटो त भन्नु भएन नि। मलाई
सकेको हो पक्का? ल,
अन्त आउनु न।
डोजिङ गरेको भएन। ल, डोजिङ गर्दाखेरि सिकर पुरै सी हुनुपर्ने, अलिकति छड्क्यो रहेछ, त्यसले गर्दा के भयो, अन्डर एक्सट्र्याक्सन भयो अलिकति है। 20 सेकेन्डमा 30 ml अलिकति पुगेको थिएन। एक्सट्र्याक्सन टाइम 20 सेकेन्ड थियो, 20 सेकेन्डमै बन्द गर्नुभयो, तर अलिकति पुगेको थिएन है। अनि यो फोम ओभर धेरै छ यहाँनिर, यसलाई लाटे भन्दैन नि त होइन, फोम धेरै भयो भने त क्यापुचिनो भन्यो नि त है, त्यही भएर फोम अलिकति धेरै भयो। अनि सर्भ गर्दाखेरि जहिले पनि कस्टमरको राइट ह्यान्डपट्टि ह्यान्डल हुन्छ है, यस्तो हुँदैन ल, किनभने आर्ट बनाउँदाखेरि यसरी देखिँदाखेरि यसरी देखिनु पऱ्यो नि त, त्यही भएर कस्टमरको राइट ह्यान्ड साइडपट्टि राख्नु पऱ्यो। र पार्ट्स अफ ग्राइन्डर भन्दाखेरि तपाईँले अन अफ स्विच छुटाउनु भयो है, अरू ठिक छ। अनि ओभरअल टाइम 3, ल ओभरअल टाइम तपाईँको ठिक छ, 3 मिनटमा ठ्याक्क सक्नुभयो है। ल
अन्त प्रोडक्टहरू त्यत्तिकै छोडिदिनु ल।
होइन, यो त।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा गएर बोखिम केटोलाई माया गर्ने, सब्सक्राइब गर्ने, बोखिम केटोमा गएर युट्युबमा गएर हेरेर तपाईँहरूले त्यहाँ एउटा कमेन्ट बक्स हुन्छ।
मिक्सिङ स्टिमिङ
यति छोटो
एकजना मात्रै
दुईजना
समयको कस्तो भयो
को दुईजना?
अनि अगाडिको सुनिता सुस्मिता पत्ता आएको।
हैन, ट्रेनिङ कस्तो भयो, त्यसमा ट्याक्कसँगले थोरै दुःख गरेर कमेन्ट लेखेर हजुरहरूले सहयोग गर्नुपर्नेछ। हस् त, फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye.